सपना देख्न डर नमान, यो हृदयको आवाजलाई रोक्न थाल।
Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। वेस्टीज विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न लिएर उपस्थित भएको छु। पहिलो प्रश्न म लिँदैछु रिता रवालज्यूको। गुड मर्निङ सर, धेरै इम्पोर्टेन्ट भिडियो बनाउनु भएको रहेछ, हजुरलाई मनैदेखि उच्च सम्मान छ सर। नेपालमा 800 भन्दा बढीको पर्फर्मेन्स बोनस अथवा कुनै पनि बोनस, हुन त डाइरेक्ट बोनसहरू भएपछि त त्यो धेरै नै आउँछ, तपाईँले भने पनि राम्रै हो। थोरै बोनस आउने भनेको पर्फर्मेन्स बोनसको रूपमा नै हो, पर्फर्मेन्स बोनसको कुनै लिमिटेसन हुँदैन। 800 भन्दा माथिको पर्फर्मेन्स बोनस पैसाको चेक आएमा ब्याङ्कमा एकाउन्ट खोलेर ट्रान्सफर गर्न मिल्छ त अवश्य ध्यान राख्नुहोला। 799 भन्दा तलको यदि भाउचर छ भने त्यसको के अरे तपाईँको बोनस बनेको छ भने त्यसको भाउचर भनेर आउँछ, ठिक छ। तपाईँले माई भाउचरमा गएर तपाईँले क्लिक गर्नुभयो र माई भाउचरमा राइट साइडमा बोनस भाउचरमा क्लिक गर्नुभयो भने तपाईँको यो भाउचर देख्न सक्नुहुन्छ। त ट्याक्स काटेर यदि 799 भन्दा तल छ भने है भने, तर यदि तपाईँको 800 भन्दा माथिको इन्कम बनिएको छ भने तपाईँको फेरि डेफिनेटली त्यसको भाउचर बन्दैन, त्यो तपाईँको सिधा ब्याङ्कमा नै ट्रान्सफर हुने हो। न कुनै चेक बनेर आउँछ, चेक पनि बनेर आउँदैन। इन्डियामा सामान्यतया चेक बनेर आउँछ, यस्तो कन्डिसनमा चेक पनि बनेर आउँदैन, तपाईँको न क्यास आउँछ न भाउचर आउँछ, सिधै तपाईँको ब्याङ्कमा नै ट्रान्सफर हुने हो। त्यसको लागि तपाईँले आफ्नो ब्याङ्क खाताहरू अवश्य सबमिट गर्नुपर्ने हुन्छ। मैले सामान किन्दा देखाएको अहिले साट्न मिल्दैन भन्नुभयो, ब्रान्चमा जवाफ पाएँ, आभारी हुने। अब उनीहरूले त अहिले पाइँदैन भन्न खोजेको कारण के होला कि त्यही होला, ब्याङ्कमा जानुपर्ने, अब त्यहाँनिर तपाईँलाई दिँदैन अहिले, त तपाईँकै ब्याङ्क खातामै जाने हो, अरू कसैको पनि जाँदैन, त्यो तपाईँकैमै जाने हो। त्यो कारणले त नम्बर 1 त आफ्नो ब्याङ्क र प्यान, आजकल केवल ब्याङ्क मात्र गरेर पनि हुँदैन, सायद प्यान पनि सबमिट गर्नुपर्ने हुन्छ। ब्याङ्क र प्यान दुइटै एकसाथ तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। यो सरकारी रुल हो। तपाईँको केही पनि ट्रान्जेक्सन्स यदि सही तरिकाले सेतो ट्रान्जेक्सन, व्हाइट प्योर ट्रान्जेक्सन यदि भइरहेछ भने त्यो ट्रान्जेक्सनमा प्यान अवश्य जरुरी हुन्छ। त्यो कारणले प्यान कार्ड पनि जरुरी हुन्छ। त ब्याङ्क र प्यान दुइटै तपाईँले एकसाथ सबमिट गर्नुभयो भने बेटर हुन्छ, एकसाथ सबमिट गर्नुहोला र तपाईँको पैसा अटोमेटिक नै सबमिट गरेको लगभग एक हप्तामा तपाईँको गएको हुन्छ। त यदि भएको छैन भने केही छैन, तपाईँले फोन गरेर सोध्न सक्नुहुन्छ, मेरो यति कमिसन बनेको थियो, आयो कि आएन, किन आएन, त्यो पनि सोध्न सक्नुहुन्छ। ब्याङ्क प्यान तपाईँले सबमिट गर्नुभएको छ हैन, bankpan@healthylivingnepal.com तपाईँले अनलाइन गर्न सक्नुहुन्छ। कहाँ पठाउने, इमेल गर्ने bankpan@healthylivingnepal.com तपाईँले ब्याङ्कको जुन चेक छ, चेकको एक स्पष्ट फोटो क्लियर आउनु पर्यो अनि प्यान कार्ड पनि क्लियर आउनु पर्यो। प्यान कार्डको दुवैतिरको फोटो खिचेर तपाईँले bankpan@healthylivingnepal.com तपाईँले मेल गर्न सक्नुहुन्छ। त फेरि अनि मेरो त्यो गरिसकेपछि मेरो सबमिट भयो कि भएन त्यो पनि तपाईँले सोध्न सक्नुहुन्छ। इच एन्ड एभ्री तपाईँले जुन ल्यान्डलाइन नम्बर दिएको छ, तपाईँसँग यदि नम्बर छैन भने www.healthylivingnepal.com गएर त्यहाँभित्र एबाउट कम्पनी भनेको कलममा तपाईँले कम्पनीको नम्बरहरू सबै देख्न सक्नुहुन्छ। त्यो नम्बरमा कल गरेर तपाईँले हर चिज कन्फर्म गर्न सक्नुहुन्छ, भयो कि भएन, के भयो, यो सबैको बारेमा सोध्न सक्नुहुनेछ। मिना पुनज्यूको क्वेसन छ, सर किन्न कति महँगो, के चारवटालाई मैले लिएको छु भन्नुभएको छ। अब यो महँगो भन्ने, महँगो सस्तो भन्ने हुँदैन, यो त चिजको हो। अब तपाईँ एक तोला फलाम किन्नु त 2-4 रुपियाँमा पनि आउँछ होला, त्यही यो एक तोला सुन किन्नु त लाखौँ लाखै पर्छ, 1 लाख 60 1.5 लाखभन्दा धेरै पर्छ सायद। त हेर्ने भने त दुइटै धातु हो, एक तोला नै हो, एउटा 1 रुपियाँमा पाइन्छ, एउटा 1.5 लाख रुपियाँमा पर्छ। त्यसो त चिजको दाम हो नि, त त्यसमा महँगो सस्तो भन्ने होइन। सुन किन्ने मान्छेले लौ यति परेको छ, सुन किन्ने मान्छे मतलब 1.5 लाख रुपियाँ थियो हिजो भाउ, आज 200 रुपियाँ पनि झऱ्यो भने ए सस्तो भएको छ भन्छ उसले, होइन। तर 1 रुपियाँ 2 रुपियाँको एक तोला सुन फलाम किन्ने मान्छेको लागि त महँगो हो। त सो यसमा महँगो सस्तो भन्ने हुँदैन।
तपाईँको लागि त्यो कति प्रभावकारी छ हैन, तपाईँको शरीरको लागि कति महत्त्वपूर्ण छ, यो महत्त्वपूर्ण हुन्छ। हो, त्यो कारणले महँगो केही पनि होइन। अनि अर्को कुरो केही छैन, तपाईँलाई यदि महँगो लागिरहेछ त तपाईँ सिस्टमको हिसाबले किन्नु। तपाईँको घरमा साबुन, चिया, पेस्ट, खाने तेल, क्रिम, कस्मेटिक्स पनि चाहिन्छ। यो सबै प्रोडक्ट्सहरू एकदम टाइम टु टाइम समयमा किन्नु हैन। त यसरी तपाईँले लगातार 4 महिना किन्नुहुन्छ, 100 PV 100 PV 100 PV, त फेरि कैयौँ प्रोडक्ट्सहरू आफ्नो चोइसको हिसाबले तपाईँले फ्रीमा पाउनुहुन्छ। त यो फ्रीमा पाउनुहुन्छ, तपाईँले हर महिना गिफ्ट पनि पाउनुहुन्छ, फेरि तपाईँले बोनस पाउनुहुन्छ। यो सम्पूर्ण उपलब्धिलाई तपाईँले माइनस गर्नुभयो भने तपाईँले आधै पर्न जान्छ, महँगो पनि होइन। अनि अर्को कुरो यो महँगो हो कि होइन भनेर फेरि तपाईँले अर्को कम्पनीसँग तुलना गर्न सक्नुहुन्छ। तपाईँ अन्य कैयौँ कम्पनीलाई यदि जोसँग हाम्रो सप्लिमेन्ट छ, जस्तो चाहे एलोभेरा होस्, चाहे स्पाइरुलिना होस्, चाहे ग्यान्डोर्मा होस्, अरू कम्पनीसँग तुलना गर्नु त जहाँ हाम्रो ग्यान्डोर्मा 1490 पर्छ भने त्यति नै 90 क्याप्सुल अरू कम्पनीमा 4-4 हजार, 3-3 हजार, 4 हजार, 5-5 हजारको पर्या हुन्छ। अनि कहाँनिर महँगो भयो? बस तपाईँलाई जानकारी छैन हैन। तपाईँले यसलाई पनि केवल रेस्टुरेन्टमा खाने 200 रुपियाँको एक छाक भात सोच्नु भएको छ, त्योसँग तुलना गर्नुभयो भने त तपाईँको लागि महँगो लाग्छ। त यसको जुन गुणधर्म छ, यसको जुन महत्त्व छ तपाईँको शरीरको लागि, त फेरि यो महँगो भन्ने चाहिँ बिल्कुल पनि हुँदैन। टिका भेरी नाइस सङ लमसमजीको क्वेसन छ, गुरुङ के के छ। गुड मर्निङ सर, साथीलाई कसरी जोइन गर्ने होला? साथीलाई कसरी जोइन गर्ने? एक त जोइन गर्ने तपाईँले टेक्निकल तरिका सोध्नु भएको छ भने आफ्नो अपलाइनबाट लिङ्क मगाउनु, अथवा लिङ्क अपलाइनबाटै मगाउनु, अथवा तपाईँले वेस्टिज विजयपथ जोइनिङ भनेर टाइप गर्नुभयो भने त्यसको डिस्क्रिप्सन बक्समा मैले लिङ्क हालिदिएको छु। त्यो लिङ्क चाहे त कपी गरेर तपाईँले आफ्नो उसमा राख्न सक्नुहुन्छ, नोटबुकमा पनि राख्न सक्नुहुन्छ, अथवा सिधै त्यसमै क्लिक गर्यो भने पनि फारम खुल्छ। त त्यो खोल्नु अनि त्यसलाई भर्नु, भर्ने कसरी भनेर टेन्सन भयो भने तपाईँले त्यो भिडियोलाई राम्रोसँग हेर्नु। मैले सायद एउटा अर्को भिडियो पनि हालिदिएको छु, वेस्टिज विजयपथ रजिस्ट्रेसन अथवा वेस्टिज विजयपथ जोइनिङ भनेर तपाईँले टाइप गर्नुभयो भने एउटा भिडियो खुल्छ। हो, त्यसमा पनि मैले जोइनिङका तरिकाहरू बताइदिएको छु, त्यसलाई हेर्न सक्नुहुनेछ। ठिक छ। त जोइनिङ तरिका सोध्नुभयो यो भयो। अब साथीलाई कसरी भन्ने भन्नुभएको छ भने सिम्पल, यसको बारेमा पहिला तपाईँले सिक्नु, यसको बारेमा तपाईँले जान्नु, जानकारी राख्नु, त्यसपछि जो चिज तपाईँले जान्नुभएको छ यसै चिजको बारेमा अरूलाई भन्ने हो। पहिला योबाट तपाईँले फाइदा लिनु, साँच्ची नै फाइदा लिनु, केवल मनगणन्त मात्र फाइदा होइन, साँच्ची नै फाइदा लिनु र लिएको जुन फाइदा छ त्यो फाइदालाई, यो फाइदाको बारेमा अरूलाई जानकारी दिनु। सिम्पल यसको तरिका भनेको यही हो, यसमा अरू केही रकेट साइन्स छँदै छैन। अब तपाईँले भनिरहन सक्नु भएको छैन, यसको मतलब तपाईँभित्र त्यो नलेज छैन, हैन। अनि त्यसपछि नलेज हुँदाहुँदै पनि भनिरहनु भएको छैन, यसको मतलब तपाईँको प्र्याक्टिस कम छ, प्र्याक्टिस गर्नु हुन्छ हुँदैन भने तपाईँले पहिल्यै टेन्सन लिइरहनु भएको छ। ठिक छ। त बस तपाईँ काम गर्नु। भगवान् श्रीकृष्णलाई थाहा थियो कि सबै मनुष्यको दिमाग यही तरिकाले चल्छ, उनीहरूलाई कामको बारेमा अथवा कामको फलको बारेमा पहिल्यै चिन्ता हुन्छ, अनि त्यो चिन्ता गरेको कारणले फेरि उनीहरूले त्यो हिसाबले काम गर्न सक्दैन भन्ने पहिल्यै थाहा थियो। हो, त्यो कारणले भगवान् श्रीकृष्णले पहिल्यै के भनिदिएका छन्, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। काम गर, फलको चिन्ता नगर, फल दिने मेरो काम हो। तिमी भित्रदेखि कति जागरुकताको साथमा काम गरेका छौ, हो यो सबै चिजलाई मैले हेरेर चेक गरेर तिम्रो नियत के छ, तिम्रो कर्म के छ, तिम्रो कर्ता भावले गर्दैछौ कि के गर्दैछौ, हैन, त यो सबै पुरा चेक गरेर अरूको कल्याणको बारेमा, अरूको फाइदाको बारेमा सोचिरहेछौ कि आफ्नै स्वार्थको बारेमा सोचिरहेछौ, तिम्रो इन्टेन्सन के छ, मतलब तिम्रो सोच के छ भित्र, तिम्रो एटिट्युड के छ, त यो सम्पूर्ण चिजलाई चेक गरेर फेरि ठिकै छ भन्ने भयो भने बल्ल मैले परिणाम दिने हो। केवल हात खुट्टा चलाएर अनि काम गरेँ भनेको आधारमा परिणाम पाइँदैन। ध्यान राख्नु, तपाईँले सोचे अनुसारको राम्रो परिणाम पाउनुको लागि तपाईँको भित्री बाहिरी सबै कर्महरू म्याच खानुपर्छ, तब गएर तपाईँले पाउनुहुन्छ रिजल्ट। तसो रिजल्टको चिन्ता नगर्नु, निष्काम भावले काम गर्नु। मैले चेक गर्दाखेरिमा त्यहाँ कहीँ छलकपट जस्तो देखिन नपरोस्, होसियारी जस्तो देख्न नपरोस् भन्नु खोजे वास्तवमा यही हो। निष्काम भावले काम गर्नु, बाँकी अटोमेटिक काम भइहाल्छ। ठिक छ। बस नलेज बढाउनु, सिस्टमको बारेमा जो चिजको बारेमा बताउनु छ त्यो चिजको बारेमा पुरा पुरा जानकारी राख्नु, अनि त्यसपछि बेझिझक काम गर्नु, आओस् नआओस् उसको टेन्सन हो, आफ्नो काम हो भन्ने त्यही गर्नुभयो भने राम्रो हुन्छ।
साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टी विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.